सबैलाई नमस्कार। बलियाले बलियो चिन्दछ, ज्ञानीले ज्ञानी चिन्दछ। शास्त्रमा एउटा भनाइ छ, बली बलम वेत्ति न वेत्ति निर्बल, गुणी गुणम वेत्ति न वेत्ति निर्गुणः, पिको वसन्तस्य गुणम न वायसः, करी च सिंहस्य बलम न मूषिकः। बलिम बलम वेत्ति हि बलम वेत्ति न वेत्ति निर्बल रे। बलियालाई मात्रै बलियोको कुरो थाहा हुन्छ, बलियोले यो चाहिँ यति बलियो छ भन्ने कुरो थाहा पाउँछ। निर्धनलाई कुन चाहिँ को बलियो कति बलियो भन्ने कुरो थाहा हुँदैन। गुणी मान्छेले मात्रै गुणको बारेमा जान्दछ नि। गुणीम गुणम वेत्ति नवेत्ति निर्गुण, निर्गुणीले जान्दैन। ज्ञानीले मात्रै ज्ञानको कुरो थाहा हुन्छ, ज्ञान नभएकोलाई अज्ञानीलाई थाहा हुँदैन त्यो ज्ञानीका कुरा। सज्जनलाई मात्रै सज्जनको कुरो थाहा हुन्छ, दुर्जनलाई त्यो कुरो थाहा हुँदैन। पिको वसन्तस्य गुणम नभाएस, वसन्तस्य भनेको वसन्त ऋतुको गुण, पिको भनेको कोइलीलाई मात्रै थाहा हुन्छ, कोइलीले मात्रै जान्दछ नि। किनकि जब वसन्त ऋतु आउँछ कोइलीले कुहु कुहु भनेर गाउँछ, कोइलीले वसन्त ऋतु आएको थाहा पाउँछ। तर वसन्त ऋतु आएको कुरा कागलाई थाहा हुँदैन। काग त सधैँभरि का का गरेर कराउँदै हिँड्छ। वसन्तको गुण कोइली जान्दछ। करी च सिंहस्य बल बल नमुसिक। अब करी भनेको हात्ती र सिंह भनेको सिंहको अब बल चाहिँ मुसक भनेको मुसालाई थाहा हुँदैन। किनकि हात्ती यति बलियो हुन्छ भन्ने कुरो सिंहले जान्दछ, सिंह यति बलियो हुन्छ भन्ने कुरो हात्तीले बुझ्छ नि। उसको बल उसले बुझ्छ, उसको गुण उसले बुझ्छ, तर अरूलाई थाहा हुँदैन। जसले जुन कुरो जानेको छैन त्यो कुरो त्यसलाई थाहा, त्यस विषयमा उसलाई केही कुरो चर्चै गर्न सक्दैन। त्यसो हुनाले जसले पनि बुझेकाले मात्रै बुझेको हुन्छ, नबुझेकाले बुझ्दैन, उसलाई अनौठो लाग्छ।